चेतना प्राण हो, यो मेरो शरीर हो। मन बुद्धिद्वारा, मस्तिष्कद्वारा, इन्द्रियद्वारा म सञ्चालन गर्छु। मेरो मन प्रधानमन्त्री हो, मेरो बुद्धि प्रधान न्यायाधीश हो र यी मेरा सबै कर्मचारीहरू हुन्। आज मेरा कर्मचारीहरू भ्रष्ट भएर नचाहिने कुरा हेर्ने, घुस खाने र अप्ठ्यारोमा परेका छन्। र मेरो मन्त्री, मन, प्रधानमन्त्री आज धेरै ठुला काण्डहरूमा फसिरहेको छ। मेरो न्यायाधीश घुस खाएर नजित्नु पर्नेलाई जिताएर जिताउनु पर्नेलाई छोडिराखेको छ। मेरो जीवन डामाडोल, संसार कता लागिरहेको छ। म प्रयास गर्दैछु मेरो सिस्टमलाई अगाडि बढाउनको लागि। म यी सबैको मालिक हुँ, म राजा हुँ, म मुखिया हुँ। आज म मेरो शरीरलाई बधाई दिन्छु, धन्यवाद दिन्छु। 8 अरब मानिसहरूमध्ये मेरो शरीर विछट्टै छुट्टै सुन्दर, स्वस्थ, मस्त, व्यस्त शरीर छ। धन्यवाद छ मेरो शरीर आमाको गर्भदेखि, आमाको गर्भमा बनेर यतिका वर्षसम्म धादिङ बेसीमा राज्य गर्दै आफ्नो ठाउँमा या काम विशेषले यहाँ आइपुगेर यहाँ बसेर मलाई हजुरले मद्दत गरिराख्नु भएको छ। हजुरले आफन्तसँग जसरी कुरा गर्नुहुन्छ, आज हजुरले आफ्नो शरीरसँग त्यसरी कुराकानी गर्नुहोस्। ओहो, यो शरीरको निर्माण मेरो आमाको गर्भमा 9 महिनासम्म मेरो आमाले मामा घर, आफ्नो घर कहाँ कहाँ, एकचोटि भिजुअलाइज गर्नुहोस्। म पनि भिजुअलाइज गर्दैछु। मेरो मामा घर ज्यामिरे, घर खनियाखर्क, ओखलढुङ्गामा जन्म। हजुरले आफ्नो गाउँलाई, ठाउँलाई, स्थानलाई, आफ्नो आमाले तपाईँलाई गर्भमा बोकेर यो शरीरलाई आत्मासहित कहाँ कहाँ लिएर जानुभएको थियो भिजुअलाइज गर्नुहोस्। मेरी आमालाई कसले कति प्रेमपूर्वक तपाईँको शरीर राम्रोसँग निर्माण होस् भन्नको लागि खाना खुवायो होला, मद्दत गर्यो होला, हामीलाई थाहै छैन नि हजुर। यी सबै हजुरबा हजुरआमा, मामा माइजू अनि घर परिवारका पनि फुपू फुपाजु, काका काकी, यी सबैलाई हामीले धन्यवाद दिउँ। आमाका पनि आमा बुवा र बुवाका पनि आमा बुवालाई हामी धन्यवाद दिउँ, किनभने हाम्रो मूल स्रोत उहाँ नै हुनुहुन्छ। आफ्नो पैतालादेखि पैतालालाई धन्यवाद, औँलाहरूलाई महसुस गर्नुहोस्, धन्यवाद छ। यस्तो महसुस गर्नुहोस्, यिनीहरूबाट भित्र लवण अथवा इन्जाइम्स अथवा केमिकल अथवा यसभित्रको हार्मोनहरू, त्यसमा पनि ब्लडभित्र पनि आरबिसी, डब्लुबिसी र प्लेटलेट्सहरू र इमोसनसहित पैतालाका यी नसाहरू। नसा कत्रा हुन्छन् हजुर? कपाललाई 10 भाग विभाजन गर्दा जत्रा हुन्छन् त्यत्रा नसा छन्। विशेष गरेर हाम्रो ब्रेनमा, शरीरमा पनि त्यस्तै नसाहरू छन्। यी नसाहरूलाई खोल्ने हो भने पृथ्वीलाई झन्डै 4 पटक बेर्न मिल्छ हजुर, त्यति लामा नसाहरू छन्। यी औँलाका नसाहरू, पैतालाका, कुर्कुच्चाका, गोलीगाँठाका, घुँडाका, कम्मरसम्मका यी नसाहरू, हड्डी, मांसपेशी र आफ्नो घुँडालाई महसुस गर्दै कुर्कुच्चालाई भनिदिनुहोस्, मेरो जिन्दगीको हजुर घोडा हुनुहुन्छ, thank you. एकपल्ट कम्मरको भाग, मेरुदण्ड, स्नायु प्रणाली, पाचन प्रणाली, झन्डै 35 फिट लामो आफ्नो आन्द्रा, त्यसै गरेर सानो आन्द्रा अनि ठुलो आन्द्रा पनि, आन्द्राभित्र पनि, अनि मुटुको धड्कनलाई याद गर्दै मुटुका 4वटा चेम्बरहरू, 4वटा धमनीहरू र 246वटा अरू धमनीहरूलाई याद गर्नुहोस्। धमनी अर्थात् ब्लक अथवा चेक भल्भ भनेर भनिन्छ। अहिले मुटुका कति समस्याहरू, धमनीहरू फुट्ने, ब्लक हुने, कसरी हजुर? इमोसन ब्लक, भावना ब्लक, विचार ब्लक। एकपटक हजुरले आफ्नो मुटुको सम्पूर्ण प्रणालीलाई, मुटुले कति रगतलाई दिनभरिमा 24 घन्टामा यताउता पुर्याउँछ भन्दा हुन त 5-6 लिटर रगत हाम्रो शरीरमा छ। त्यही रगतलाई पनि उसले 7500 लिटर रगत, त्यही रगतलाई छान्दै यताउता घुमाइरहन्छ। मुटु कति बिजी छ, मुटुको लबदब आवाज प्रेमपूर्ण देखाइएको छ मुटुलाई। यो देखाउनुको कारण चाहिँ मुटुले लब अथवा दब, मुटुले 24 घन्टामा 15 घन्टा उसले आराम गर्छ र 9 घन्टा उसले काम गर्छ। र मुटु संसारको सबैभन्दा लामो समय चल्ने पम्प हो। त्यसैले मुटुलाई प्रेम प्रकट गर्नुहोस्।
नाकबाट फोक्सोमा श्वास गएको र फोक्सोमा नाकमा फर्केकोलाई पनि ध्यान दिनुहोस्। यसैलाई ध्यान भनिन्छ हजुर। आफ्नो शरीरलाई ध्यान दिनु, आफ्नो श्वास प्रश्वासमा ध्यान दिनु, विचारमा ध्यान दिनु, बुद्धिमा ध्यान दिनु र आफ्ना बानीहरूमा ध्यान दिनु। आफ्नो जीवनको लक्ष्य के छ त्यसमा ध्यान दिनु हजुर। यसैलाई भनिन्छ ध्यान। ध्यान अरू केही नभएर आफ्नो जीवनका कार्यक्रम हो, तर स्वस्थ छु। यसरी उसले भगवानलाई धन्यवाद दियो। अनि त्यो टुटेको खुट्टा भएको भिखारीले भगवानलाई भन्यो, भगवान कैयौँ मानिसहरू यो अस्पतालमा गइरहेका छन्, मर्न लागेका छन्, म त भिखारी त हुँ, अलिअलि खुट्टा टुटेको छ, मेरो बाँकी जिउ त ठिक छ।